महाभारतको कथाभित्र एउटा रहस्यमय अध्याय कर्णको जीवनसँग जोडिएको छ। कर्णको कथा केवल वीरताको मात्र होइन, नियति, धर्म, कर्म र रहस्यको पनि हो। उनको पूर्वजन्ममा उनी दम्बोद्भव नामक असुर थिए, जसले सूर्यदेवको कठोर तपस्या गरेर सहस्त्र कवच प्राप्त गरेका थिए। ती कवचहरू नष्ट गर्न असम्भव थिए। जसले कवच तोड्थ्यो उसले तुरुन्त मृत्यु पाउँथ्यो। नरनारायणले 1000 वर्षसम्म तपस्या गरेर उनका कवचहरू क्रमशः नष्ट गर्दै गए। जब 99 कवच नष्ट भइसके, दम्बोद्भव असुर डरले भागे र सूर्यदेवको शरणमा पुगे। त्यस आत्माले पुनः जन्म लिन बाध्य भयो र यही कारण कर्ण जन्मिँदा दिव्य कुण्डल र कवचसहित जन्मिएका थिए। यसरी कर्णको जन्म केवल कुन्तीको वरदानको परिणाम मात्र थिएन, तर उनको पूर्वजन्मको कर्म र नियतिको चक्र पनि थियो। दिव्य कुण्डल र कवचसहित जन्मिएको यो बालक भविष्यमा महाभारतको महान योद्धा बन्नेछ भन्ने संकेत पहिले नै थियो। कर्णको जीवनमा वीरता, दानशीलता, मित्रता र पीडा एकसाथ मिसिएका थिए, जसले उनलाई महाभारतको सबैभन्दा अद्वितीय पात्र बनायो। कुन्ती युवावस्थामा ऋषि दुर्वासाबाट एक अद्भुत वरदान पाएकी थिइन्, जसले उनलाई जुनसुकै देवतालाई आह्वान गर्दा पनि सन्तान प्राप्त गर्ने शक्ति दिन्थ्यो। जिज्ञासाले उनले सूर्यदेवलाई आह्वान गरिन्। सूर्यदेव तेजोमय स्वरूपमा प्रकट भए। कुन्ती डरले भनिन् कि उनी अझै कुमारी छिन् र अहिले सन्तान चाहन्नन्। तर सूर्यदेवले भने कि यो वरदान रोक्न सकिँदैन, तर उनको कुमारीत्वमा कुनै असर पर्ने छैन। त्यस क्षण सूर्यदेवको तेजबाट एक अद्भुत शिशुको जन्म भयो। जन्मदै उसले कुण्डल र कवच पाएको थियो। सूर्यदेवले आश्वासन दिए कि जबसम्म यी दिव्य कुण्डल र कवच रहनेछन्, उसलाई संसारमा कसैले मार्न सक्दैन। तर विवाह अघि जन्मिएको सन्तान समाजमा लज्जाको कारण बन्ने डरले कुन्तीले शिशुलाई नदीमा बहाइदिइन्। नदीमा बहिरहेको शिशुलाई सारथी अधिरथ र उनकी पत्नी राधाले पाए र पालनपोषण गरे। त्यसैले कर्णलाई राधेय भनियो। कर्ण सूर्यको भक्त थिए र अत्यन्त दानी स्वभावका थिए। उनले धनुर्विद्यामा अद्वितीय हुन चाहन्थे। प्रारम्भिक शिक्षा द्रोणाचार्यबाट पाएपछि उनले दिव्य अस्त्र सिकाउने आग्रह गरे, तर द्रोणाचार्यले उनलाई सुतपुत्र भन्दै अस्वीकार गरे। जातको अपमानले कर्णलाई जीवनभर सतायो। त्यसपछि उनले परशुरामलाई गुरु बनाएर आफूलाई ब्राह्मण भनेर झुट बोलेर शिक्षा लिए। सत्य खुल्दा परशुरामले साथ दिए कि सबैभन्दा जरुरी बेला उनले सिकेको विद्या बिर्सनेछन्। जब सबैले अपमान गरे, दुर्योधनले उनलाई स्वीकार गरे। दुर्योधनले कर्णलाई अङ्ग देशको राजा बनाए। यसरी कर्ण र दुर्योधन बीच गहिरो मित्रता जन्मियो। कर्णले जीवनभर दुर्योधनलाई साथ दिए, चाहे धर्म वा अधर्म। कर्णलाई दानवीर भनिन्छ किनकि उनले जीवनभर दान गर्न छोडेनन्। उनले आफ्नो अजेय कवच र कुण्डल पनि दान गरिदिए। सूर्यदेवको चेतावनी बावजुद उनले दानलाई जीवनभन्दा माथि राखे। युद्ध अघि कुन्तीले कर्णलाई भेटिन् र आँसु भरिएका आँखाले भनिन् कि उनी उनको पहिलो छोरा हुन्। कर्ण भने टुटेर भने कि उनले उनलाई त्यागिदिएकी थिइन्, अब धेरै ढिलो भइसकेको छ। तर उनले बाचा गरे कि कुन्ती सधैँ 5 छोराकी आमा रहनेछिन्। उनले भने कि केवल अर्जुनलाई मात्र मार्नेछन्। कुरुक्षेत्र युद्धको 17औं दिन कर्णको रथ जमिनमा फस्यो। परशुरामको साप सत्य भयो र उनले आफ्नो दिव्य अस्त्र प्रयोग गर्न सकेनन्। निहत्था कर्णले युद्धको नियम सम्झाए, तर कृष्णले अर्जुनलाई प्रेरित गरे कि अभिमन्युको बदला लिनुपर्छ। अन्ततः अर्जुनले कर्णलाई मारिदिए। मृत्युपछि सत्य खुल्यो कि कर्ण पाण्डवहरूको दाजु थिए। अर्जुन फुटेर युधिष्ठिर विलाप गरे। यसरी कर्णको जन्म रहस्यमय तरिकाले भयो। सूर्यदेवको वरदान, दिव्य कुण्डल र कवच अनि आमाको आँसु, यी सबैले कर्णलाई महाभारतको सबैभन्दा अद्वितीय पात्र बनाए। के वफादारी धर्मभन्दा ठूलो हो? के जातले क्षमता तय गर्छ? कर्णको कथाले यी प्रश्न आज पनि सोधाउँछ। कृष्णले भनेका थिए कि कर्ण धर्मको महान ज्ञाता थिए, तर गलत पक्ष छाने। महान योद्धा तर दुखद नियति। कवच कुण्डल दिए, जीवन दिए, मित्रता निभाए। कर्णले सिकाए कि त्यागमा नै सच्चा वीरत्व छ। समाजले नबुझेको नायक जन्मले होइन, कर्मले महान। पूर्वजन्ममा दम्बोद्भव असुर, यस जन्ममा दानवीर कर्ण। कर्मको चक्रले उनलाई पीडा र महानता दुवै दियो। कर्णको कथा मर्दैन। आजको युगमा पनि उनको त्याग, दान र मित्रता प्रेरणा दिन्छ। दानवीर कर्ण अमर छन्।